हामी साथीको बिहेको लागि भनेर भारत जाँदै थियौँ। यो चाहिँ सुनौली बोर्डरको फुट भइहाल्यो। यहाँदेखि हामी गाडी छोपेर अगाडि जान्छौँ। सुनौलीबाट थोरै अगाडि गोरखपुर पुगिसकेका छौँ। गोरखपुर रेलवे स्टेसनमा जाने क्रममा यो गोरखनाथ मन्दिर भयो। यो चाहिँ रेलवे परिषद, त्यहाँको रेल चाहिँ बाहिर राखिरहेको रहेछ। यो चाहिँ त्यहाँको गोरखपुरको रेलवे स्टेसन, गोरखपुर जङ्क्सन भनेर रहेछ। हामी चाहिँ एकदमै रमाइला सबैजना केटाहरू रमाइलो गरिरहेका थियौँ, यताउति हेरिरहेका छौँ। गोरखपुर रेलवे स्टेसन निकै नै ठुलो र यहाँबाट इन्डियाका धेरै ठाउँहरूमा जानेछ।
हाम्रो बसन्त भाइ, प्रतीक सर, यता हाम्रो भाइ गङ्गाराम दाई, हाम्रो यता ह्यान्डसम भाइ एकदम लुकेर बसेछन्।
यहाँ चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ।
हाम्रो यो गोरखपुर रेलवे जङ्सनमा मस्त पार्कमा हामी ट्रेन कुर्दै।
एकैछिन हामीले आफ्नो रमाइलो गरिसकेपछि चाहिँ ट्रेन आउँछ भनेर हामी रेलवे लाग्ने प्लेटफर्मतिर जान्छौँ। यहाँ भाइहरूले पोजहरू दिनुहोस्, मेरो फोटो खिचिदिनुहोस्, भिडियो खिचिदिनुहोस् भनिराख्नु भएको छ। रमाइलो छ यो पल पनि। हामी ट्रेन वेट गरेर बसिरहेका छौँ। यहाँ प्रतीकजीले एकदम पोज देखाइरहेछन् केटाहरूले, मेरो भिडियो खिचिदिनुहोस् भन्दै। त्यो परबाट चाहिँ रेलहरू आइरहेको छ। हामी फर्स्ट टाइम नै रेल सबैजनाले रेल देखिरहेको भए तापनि अगाडि पछाडि चाहिँ सबैजना भएर फर्स्ट टाइम यसरी मालवाहक रेलहरू यताउति देखेको भएर भाइले यहाँ पोजहरू दिनुहोस्, मेरो फोटो खिचिदिनुहोस्, भिडियो खिचिदिनुहोस् भन्छन्। रमाइलो थियो। यो चाहिँ हाम्रो रेल हो कि होइन भनेर हामी कन्फ्युज हुन्छ सबैजना। अनि पछि चाहिँ हामीलाई यो रेल हाम्रो होइन भन्ने थाहा हुन्छ। अनि एकैछिनपछि यो रेल गइसकेपछि चाहिँ हाम्रो अर्को रेल पनि आउँछ होइन। यो अर्को रेल आइरहेको छ। यो अर्को रेल चाहिँ सामान बोकेर हिँड्ने रेल जस्तो थियो। कन्टेनरहरू बोकेर के के सामानहरू बोकेर हिँडिरहेको थियो। अनि रेलले पुरा रेलको हर्न बजाउँदै हिँडिराख्दाखेरि निकै नै रमाइलो भइरहेको थियो सबैजनालाई। अब चाहिँ हाम्रो ट्रेन आउँछ र हामी पुरै कतातिर जाने भनेर पुरा कुन चाहिँ हाम्रो कम्पार्टमेन्ट हो, त्यो कम्पार्टमेन्ट या सिट कुन चाहिँ हो भनेर हामी हेर्दैछौँ। त्यसपछि चाहिँ हामी यहाँभित्र पस्छौँ। हाम्रो चाहिँ स्लिपर कोच भन्छ र स्लिपर कोचमा चाहिँ निकै भिडभाड थियो। हामी पस्दाखेरि चाहिँ एकदमै कचाकच भएर ट्रेन आएको थियो। हामी बल्ल तल्ल बल्ल तल्ल आफ्नो सिटको माथि जान्छौँ। एकजना भाइ त्यहाँ पर हुनुहुन्छ, केटाहरूको सिट चाहिँ त्यहाँ माथि तल पुगेको छ। म चाहिँ यतापट्टि माथिपट्टिको सिट लिएर बसिरहेको अवस्था थियो यहाँनिर चाहिँ। निकै रमाइलो थियो बेला चाहिँ। यहाँ मैले भाइहरूलाई बोलाइरहेको पनि छु। यहाँ प्रतीकजी, तल भाइ भन्दै हेलो हेलो भनिरहेको छु। यहाँ माथि हाम्रो बसन्त भाइ भइहाले। त्यो पर चाहिँ त्यो मान्छेको पछाडिपट्टि चाहिँ गङ्गाराम दाई टुक्लुक्क देखिनुहुन्छ, खासै धेरै त छैन। अनि त्यसपछि यत्तिकैमै हाम्रो ट्रेन अगाडि हिँड्छ। राति चाहिँ यहाँ चोरहरू आयो भनेर पनि पुलिसहरू आइरहेको हुन्छ राति 12 बजीसम्म। यस्तो भिडभाडमा हामीलाई निन्द्रा चाहिँ लागेको थिएन। अनि यत्तिकै गर्दा गर्दै उज्यालो बिहान पख चाहिँ हामी तल झर्छौँ र यो घाम अस्ताएको मजाले हेरिरहेका छौँ। घाम उदाएको भनौँ, अझ अस्ताएको भन्नु पुगेछु। घाम उदाएको मजाले देखिरहेको हुन्छ। निकै रमाइलो पल थियो यो फर्स्ट टाइम ट्रेनमा हिँड्दै गर्दा। म पनि यहाँनिर अब पोज दिँदैछु, मजाले पोजहरू दिइरहेको छु, मेरो भिडियो खिचिदिनुहोस् न भन्दै। यति बेला चाहिँ एउटा रेलवे स्टेसन आउनु थालेको थियो। अनि त्यही भएको भएर ट्रेन अलिकति स्लो स्लो हिँडिरहेको छ। मैले मजाले पोज दिइरहेको छु यहाँ चाहिँ। यताउति हाँस्दै हेर्दै भाइले चाहिँ पुरा भिडियो खिचिदिरहेछन्, एक दुईवटा फोटोहरू पनि खिच न भनिरहेको छ। हामी फ्रेस नभएको भएर चाहिँ अलिकति मुखहरू चाहिँ सबैजनाको नधोएको बिहान भएर अनि अलिकति निन्द्रा लागे जस्तो देखिरहेको छ। अनि गर्मी पनि निकै थियो इन्डियाको यो ठाउँमा चाहिँ। हामी चाहिँ बिहार जाँदै भएको भएर चाहिँ त्यतातिर एकदम गर्मी थियो। हामी चाहिँ अलि यहाँ ट्रेनको बाहिर झुन्डिएर पुरा पोजहरू दिइरहेछौँ अझै। यो सलमान खानले पोज दिने यस्तो यस्तो भन्दै भाइले भनिरहेछन्। अनि भाइले चाहिँ पुरा माइक्रोमा चाहिँ भैरव बुटोल भैरव बुटोल भनिरहेछन् झुन्डेर। अनि ट्रेन त्यहाँ परसम्म छ, निकै रमाइलो देखिन्छ दृश्यहरू चाहिँ। हामीलाई डर पनि लागिरहेको थियो यसरी झुन्डिन चाहिँ, अनि रमाइलो पनि लागिरहेको थियो। अनि यहाँ भाइलाई पनि बोलाउँछ अझै। पुरा भिडियो खिच्नुमा चाहिँ हामी पुरा तयार अवस्थामा बसिरहेको हुन्छौँ जतिखेर नि। अनि ब्लग बनाउने पुरै टुटेफुटे ब्लग बनाइरहेको छौँ यहाँनिर चाहिँ। निकै रमाइलो छ। ट्रेनसँग हेलो हाई गर्दै चिच्याइरहेको छु म चाहिँ। अनि प्रतीकजीले पनि हेलो भन्नुहुन्छ। निकै रमाइलो थियो। अनि त्यसपछि अझै टाइम लाग्ने भएर चाहिँ हामी एकदम गीत गाउने नाच्ने गर्न थाल्छौँ ट्रेनमै। सबैजनाले हामीलाई हेरिरहेको थिए। मादल चाहिँ इन्डियामा खासै नबजाउने भएर हामी चाहिँ नेपाली गीत बजाउँदै रमाइलो गर्दै गइरहेका छौँ। एकैछिन मजाले रमाइलोहरू हेर्नुहोस् न।
समस्तीपुर आइसक्यो है। ल, हामी हाम्रो ट्रेन गन्तव्य स्थलमा चाहिँ आइसक्यो है। हामी आएको ट्रेन चाहिँ यही हो। पछाडि। हामी रेलबाट झरेर बसको यात्रा थोरै अगाडि गरी, बसकोमा थोरै अगाडि जानु पर्दो रहेछ। हामी बस चढेर थोरै अगाडि गयौँ होइन। यहाँनिर चाहिँ हाम्रो साथी अङ्कितजी हुनुहुन्छ। हामी बसबाट झरिसकेपछि चाहिँ उहाँलाई भेट्यौँ, हेलो हाई गऱ्यौँ, एकदमै खुसी हुनुहुन्थ्यो। सबै केटाहरू आयो भन्दा एकदमै रङ्ग रमाइलोमा हुनुहुन्थ्यो उहाँ चाहिँ। हामी त्यहाँबाट झरेर थोरै अगाडि हिँडेर उहाँसम्मको घर जानुपर्ने भएकाले थोरै हिँड्दैछौँ। हिँड्दै गर्दा पनि निकै नै रमाइलो छ वातावरणहरू पनि। वातावरण चाहिँ अलिकति गर्मी थियो, त्यही पनि हामी सबैजना केटाहरू जोस जोसमा यहाँ गीत गाउँदै मादल बजाउँदै हिँडिरहेका छौँ। गाउँलेहरूले पनि होइन को आयो यस्तो भन्दै हेरिरहेका छन् सबैजनाले। निकै रमाइलो छ। हामी नाच्दै नाच्दै हिँडिरहेका छौँ, पुरै नाच्दै गाउँदै। गर्मी पनि त्यस्तै छ, त्यही पनि एकदमै रमाइलो तरिकाले हामी हिँडिरहेका छौँ। सबैजनाले सोध्ने गाउने के गरेको यस्तो भन्दै बाइक रोकेर सोधिरहेका छौँ कतिजनाले। मैले यहाँ पुरा भ्लग गरिरहेको छु। थोरै अगाडि हिँडिसकेपछि चाहिँ हामी उहाँको घर पुग्छौँ र घर पुग्ने बित्तिकै हाम्रो डान्स सुरु हुन्छ। अनि डान्स हेर्न सक्नुहुन्छ हाम्रो। ए भैया। एकछिनको नाचगान सकिसकेपछि हामी गाउँ डुल्न निस्किन्छौँ बाइक लिएर। मस्त सबैतिर गाउँ डुल्छौँ होइन, के कस्तो रहेछ वरिपरि माहौल भन्दै। अनि यहाँ तिन तिनजना भएर, चार चारजना भएर मजाले ट्राफिक रुल्स, इन्डियाको बिहारको ट्राफिक रुल्स मान्दै हामी यताउति हिँडिरहेका हुन्छौँ, निकै रमाइलो गर्दै। यहाँनिर चाहिँ एउटा घरमा लिची फलेको देखेर हामीले फेरि हामी यस्तो नेपालदेखि आएको, हामीलाई लिची खान दिनुहोस् भन्छौँ। गाउँ डुलेर लिची खाएर आइसकेपछि राति पनि परिसकेको हुन्छ। राति चाहिँ पूजाको तयारी, त्यहाँ बिहाको लागि पूजाको तयारी गरिरहेका छौँ हामी सबैजना मिलेर। यहाँ सबैजना केटाहरूले हेल्प गरिरहेका छन् एकअर्काले। पण्डितजीले त्यहाँ हाम्रो दुलहा राजालाई मन्त्रहरू के के।
देऊ माया एकै किसिमको, हामी त गोरेली किसिमको, लगाइदेऊ माया एकै किसिमको। उडेर जाउँ कि हावैमा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मैले त मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि हावैमा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि हावैमा भन्ज्याङ रेशम फिरिरी। जोबन पैसैले गयो तैँले जोबन यहाँलाई भइयो बलकुराले। बनैमा मृग झऱ्यो लौली बनैमा, राम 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 गए बनैमा मृग गयो सेउली बनैमा। ए, चै, चै, चै।
आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले,
ढाले, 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 ढाले।
ऊ मात्रै नेपाली बुझ्थ्यो। अनि उसको भाइको बिहा भएर अरूहरू कसैले पनि बुझ्थेन। सबैजना गाउँलेहरू जुटेर हेरिरहेका थिए। हामीले मादल बजाएको, गीत गाएको, नाचेको चाहिँ हामी आफ्नै धुनमा एकदमै रमाइलो गरिरहेका छौँ यहाँनिर चाहिँ। रातभरिको नाचगानापछि चाहिँ बिहान पखको यो पहिलो चिया मैले खाँदै थिएँ। केटाहरू चाहिँ सबैजना सुतिरहन्, मस्त फाल्ले केकतिर। अनि फेरि हामी उठेर घुम्न गइहाल्छौँ। हामीलाई चाहिँ घुम्नै रमाइलो लाग्ने भएको भएर हामी फेरि त्यहीँ घरकै अगाडिपट्टिको अटो लिएर हामी पुरा हिँड्दै डुल्दै पालै पालो सबैले अटो चलाउँदै हामी हिँड्छौँ।
घुम्न हिँडिरहेको हामी, एकदम रमाइलो छ यहाँ। कहाँ हो कसैलाई थाहा छैन।
गाउँको पुरै गल्ली गल्ली के के छ गाउँमा सबै ठाउँमा घुम्ने, कस्तो रहेछ गाउँठाउँ भनेर घुम्छौँ।
हाम्रै घरकै टुकटुकमा मस्त दाइले हिँड्नु भएको छ।
अनि यो चाहिँ हाम्रो साथीको घर, जसको घरमा हामी गएका थियौँ, यो चाहिँ उसको घर। अनि त्यसपछि त्यो चाहिँ यो मेन घर यही भइहाल्यो, बिहा हुनेवाला घर। अनि वरिपरि खेतहरू, हरियाली, निकै रमाइलो छ वातावरणहरू, सबै कुराहरू। अनि मस्त डुल्न निस्किन्छौँ हामी फेरि घर आएर केही खानासाना नास्ता सास्ता खाएर हामी फेरि त्यो अटो लिएर प्रतीकजीले रन्काउनु भयो पुरै यहाँ हाइवेमा अटो फेरि एकदम तरिकाले रमाइलो गर्दै गाउँठाउँ घुम्दै कस्तो रहेछ के रहेछ भन्दै इन्जोय गर्दै हिँडिरहेका छौँ यहाँनिर चाहिँ। केटाहरूले अटोमा ल तिमी साइड लगाएर रोकेर ल पोज दिने गरिरहेछन्। कसैले भैरवा बुटोल भैरवा बुटोल पनि भनिरहेछन्, चिच्याइरहेछन्, पोज दिने फोटो खिच्ने भन्दै। अनि फेरि राति हुन्छ, राति फेरि यहाँ गाउँभरिका भाइहरूलाई यस्तो यस्तो गाइदिनुहोस्, यस्तो गरिदिनुहोस् भन्दै आउँछन्। हामी पुरा गीतहरू बजाउने, बाजा बजाउने गरिरहेका छौँ, रमाइलो गरिरहेका छौँ यहाँनिर। अनि सबैजना जुट्छन्, रमाइलो गरिरहेका हुन्छन्। अनि यहाँ चाहिँ हामी ल खाना पकाउनु पऱ्यो भनेर पनि खाना पकाउने मान्छेहरूलाई हेल्प गर्न यताउति गर्न थाल्छौँ। यहाँ मिठो प्रकारको भात तरकारीहरू पाकिरहेछ, के के बनिरहेछ, हामीले के के बनेछ, के के गर्नुपर्छ भनेर गरिरहेका हुन्छौँ। यो चाहिँ भोज खुवाउने भन्ने हुँदो रहेछ। उहाँ चाहिँ गाउँलेहरूलाई चाहिँ बिहाभन्दा अगाडिको एक दिन अगाडि नै भोज खुवाउने भनेर चाहिँ भोज खुवाउने गर्दो रहेछन्। त्यही भोजको तयारी हुँदै गर्दा चाहिँ हामीले हेल्प गरिरहेका थियौँ। अनि यहाँ सबै हाम्रो साथीहरूले कसलाई के चाहिन्छ, के के पुगेको छैन भन्दै सोध्दै हालिदिँदै गरिराख्नु भएको छ। सबैजना गाउँलेहरू एकजुट भएर अनि त्यहाँको नियमअनुसार चाहिँ बिहाभन्दा अगाडि नै खानेकुराहरू खाने, भोज गर्ने गर्नुहुँदो रहेछ होइन। बिहाको अघिल्लो दिन नै हामी सबैजनालाई सोधेर हालिदिरहेका छौँ, के के चाहिन्छ अझै खानुहोस् यस्तो यस्तो भनेर पुरा फकाइ फकाइ हालिरहेछन् हाम्रो यहाँ साथीले। अनि सबैजनाले रमाइलो गर्छौँ एक किसिमसम्म। अनि यसले फेरि कसैले फेरि उता किचनतिर मजाले पकाउने रमाइलो गर्ने गरिरहेछन्। अनि यो चाहिँ पुरा चामलहरू धोएर सुकाइरहेछन्। अनि त्यसपछि यतापट्टि चाहिँ पकाइरहेछन् खानाको लागि। यहाँनिर चाहिँ पकाइरहेछन् चामलहरू। अनि त्यसपछि यहाँ चाहिँ दिइरहेको छन्। चामल भन्नाले चाहिँ भात, नेपालीमा चाहिँ, इन्डियातिर चाहिँ चामल चामल भन्दो रहेछ। दालहरू भातहरू चाहिँ यस्तो टक्क प्लेटमा, डिस्पोजेबल प्लेटमा चाहिँ टक्क राखेर खुवाउने। यिनी चाहिँ यस्तो यस्तो हुन्छ यहाँ भनेर हामीलाई सिकाइरहेछन्, बुझाइरहेछन्। म चाहिँ मस्तै भिडियो बनाएर हिँडिरहेको छु। यहाँ एकातिर थोरै मान्छेहरू, एकातिर अर्को मान्छेहरू बनाएर केटाकेटीहरू, बुढो मान्छेहरू सबैजना भएर चाहिँ एकजुट भएर खाँदो रहेछन्। त्यसपछि अर्को दिन बिहानै उठेर चाहिँ हामी त्यहाँ नजिकैको आँप बगान हेर्न जान्छौँ। आँप बगानमा आँपहरू खान, हेर्न, रमाइलो गर्न जान्छौँ। अनि त्यहाँ नजिकै चाहिँ एउटा इनार, पोखरीहरू, मन्दिरहरू पनि रहेछ। अनि हाम्रो चाहिँ सेकेन्ड डेको घुमाइ हो। यहाँ चाहिँ एउटा ठुलो बरपिपल रहेछ, अनि तपाइँ ठुलो मन्दिर, अनि यहाँ तलाउ पनि छ ठुलो। अनि यहाँको मान्छेहरूले चाहिँ उस गर्दो रहेछन्। अनि यो चाहिँ बिहाको लागि चाहिँ अब सिन्दुर राख्ने भाँडो हुँदो रहेछ यस्तो, शुभ विवाह लेखेको। अनि यहाँ इन्डियातिर चाहिँ एकदमै साउन्ड ठुलो डिजे बनाएर बजाएर हिँड्दो रहेछन्। अनि यो चाहिँ मन्दिर, हामी चाहिँ यो बिहा गर्नुभन्दा अगाडि चाहिँ दुलहाहरू गएर पूजाहरू गर्ने, यताउति गर्ने भएर चाहिँ मन्दिरहरूमा गएर पूजा गर्ने भएर गर्छन्। अनि यो बिहाको त्यो सिन्दुर राख्ने भाँडो नै भइहाल्यो। यो चाहिँ त्यहाँको एकदमै निकै प्रसिद्ध शिव मन्दिर रहेछ। अनि फेरि त्यहाँ मन्दिरमा जान्छौँ। त्यो बिहा गर्ने उसलाई पनि विभिन्न मन्दिरहरूमा लिएर गएर पूजा गर्ने, सरसामानहरूलाई दुलासँगै गएर गर्दो रहेछन्। हामी चाहिँ त्यहाँ अगाडि पुरै डिजे बजाएर पुरै मन्दिर मन्दिर जाने गरेको भएर हामी पनि खिचाउँदै हिँडिरहेका छौँ यहाँनिर चाहिँ। अनि यो चाहिँ राति दुलहा हिँड्नुभन्दा अगाडि र यो दुलहा हिँड्ने बेलामा पुरै डिजे घन्काएर तयारी भइरहेको छ। इन्डियामा चाहिँ रातिको बिहा हुने भएको भएर सबै केटाहरू चाहिँ तम तयार, कोट प्यान्ट ह्यान्डसम भएन हाम्रो एकदम सबै केटाहरू। भतिजीले पुरै ढाका टोपीहरू लाउनु भएको छ, हाम्रो भाइहरूले कोट प्यान्ट लगाइरहेछन्। अनि म पनि सर्ट र प्यान्टमा पुरा रेडी भइरहेको छु, हाफ सर्ट र प्यान्टमा नाच्दै। सबैले यहाँ पालै पालो पोज देखाइरहेको छु केटाहरूको कस्तो देखिरहेछ भनेर। पोजहरू गरिरहन् भाइहरूले, बेल्टहरू मिलाइरहन्, कसैले के मिलेन भन्दै। अनि सबै कुराहरू हेरिरहेछौँ, रमाइलो गरेछौँ, हाँस्ने गाउने चिच्याउने भइरहेछ। अनि हाम्रो यहाँ बसन्त भाइले पनि अब एकदम हुनु पऱ्यो भनिरहेछन्, अनि फोटोजहरू खिच्ने। अनि त्यसपछि हामी चाहिँ यहाँ जन्ती ठ्याक्कै हिँड्ने बेला भयो। फाइनल्ली राति 10 11 12 बजीतिर हामी बल्ल हिँडेका थियौँ क्या, 10 11 कति बजेको थियो। अनि पुरै ललक्कै पुरै साउथ फिल्मको जस्तै 10-15वटा गाडी गाडी हाम्रो सानो सानो स्कर्पियोहरू हुँदो रहेछ नेपालमा, जस्तो बडा बडा बसमा नगएर पुरै स्कर्पियोहरूमा चाहिँ पुरै लामबद्ध भएर हामी हिँड्छौँ रातिसम्म। अनि करिब आधा घन्टा 45 मिनटको हिँडेपछि चाहिँ हामी त्यहाँ ठ्याक्क पुग्छौँ। अनि त्यहाँ पनि थोरै अगाडि पुगेर हामी पुरै ठ्याक्क डिजे बजाउने, गाउने, नाच्ने, केटाकेटीहरू उफ्रिने, गीत गाउने, नाच्ने गर्दो रहेछ। निकै नै रमाइलो छ यो बेला। राति करिब 12:22 भएको रहेछ त्यो बेला चाहिँ। एकदमै त्यतिखेर चाहिँ बल्ल जन्तीहरू पुगेर रमाइलो गर्दैछौँ।
यो चाहिँ बिहा हुने घरको स्वागत गेट छ, निकै रमाइलो। र यहाँ चाहिँ मण्डप ठ्याक्क दुलहीको इन्ट्री हुँदो रहेछ। हाम्रो दाइले ठ्याक्क घुँघट खोलेर अनि ठ्याक्क उहाँलाई दुलहीलाई हेर्नुहुन्छ आफ्नो वाइफलाई, अनि वाइफ नै रहेछ हुन त यो। टक्क पैसाहरू लिएर गएर टक्क उडाइदिनुहुन्छ। अनि त्यहाँ वरमाला सेसनहरू, त्यसपछि के के कुराहरू हुँदो रहेछ। अनि बिचबिचमा चाहिँ मैले स्न्यापबाट बनाएको भएर उहाँ ट्याक्क दुलहीहरू आएर वरमाला लाएर अनि फेरि मण्डपतर्फ जाँदै हुनुहुन्छ। सबै बिहाहरू भ्याउँदा चाहिँ एकदमै राति भइसकेको थियो।
अनि सबै बिहा भइसकेपछि राति भइसक्यो।
अनि राति पनि हामीले यताउति हेर्ने उस गर्ने गरिरहेका थियौँ, के के छ कसो छ भनेर। अनि रातभरि बिहा भइ चलिरहेको रहेछ। अनि त्यसपछि हामी चाहिँ अब रातभरि बिहाहरूमा खाने, रमाइलो गर्ने, यताउति हेर्ने, घुम्ने गरिरहेको छौँ। अनि बिहान पख चाहिँ घरमा यहाँ welcome programme स्वागत गर्ने भनेर चाहिँ ठ्याक्क त्यहाँको बहिनीहरूले चाहिँ welcome भनेर आफ्नो उहाँहरूको दुलहा दुलहीहरूको नाम लेख्नु भएको छ। पुरा डिजेहरूमा गीतहरू बजिरहेको छ। अब चाहिँ हामी नेपाल फर्किने भन्छौँ त्यहीँ बिहाकै उहाँहरू दुलहा दुलही आइसकेपछि हामी नेपाल फर्किनको लागि तयार हुन्छौँ। हाम्रो त्यही दिनकै ट्रेन भएको भएर चाहिँ हामी नेपाल हिँड्न चाहिँ तयार झोलाहरू बोकेर रेडी अवस्थामा बस्छौँ। ल अब चाहिँ हामी जाने भइयो भन्ने भइरहेको हुन्छ। अनि यहाँनिर चाहिँ हामी ट्रेनमा बसिसकेको हुन्छौँ, किनकि रातभरि बिहामा भएको भएर चाहिँ हामीसँग त्यति धेरै भिडियो खिच्ने मसँग एनर्जी पनि हुँदैन। अनि हामी चाहिँ आउँदाखेरि चाहिँ डेको ट्रेनमा आइरहेका हुन्छौँ। विभिन्न फोटोजहरू भिडियोजहरू निकालिरहेको छु मैले। अनि त्यसपछि त्यो सिटमा अडेस लाएर बसिरहेको छौँ। हाम्रो फेस पनि एकदमै टायर्ड भइरहेको छ, रातभरि बिहाको उसले गर्दा पनि टायर्ड भइएको थियो हामी चाहिँ। अनि भाइहरूले त्यही पनि अब भिडियोजहरू खिचिदिने, फोटोजहरू खिचिदिने भनेर हामी चाहिँ बल्ल बसिरहेका छौँ। कहीँ कतै पोजहरू दिइरहेको छु मैले यत्तिकै पनि। अनि दुई चारवटा पोजहरू दिने, भिडियोजहरू खिच्ने गर्छौँ। पालै पालो सबैजनाको हामीले चाहिँ यस्तै गरी भिडियोजहरू, फोटोजहरू, भिडियोजहरू निकाल्छौँ।
ल फाइनली हामी back to
त्यसपछि ठ्याक्कै हामी गोरखपुर रेलवे स्टेसन आउँछौँ। मजाले पानी परिरहेको थियो। त्यसपछि चाहिँ हामी Taxi लिन अगाडि बढ्छौँ।
Gorakhpur guys.
अनि गोरखपुरदेखि सिमौली आउनको लागि चाहिँ हामी त्यहाँबाट ट्याक्सी चढ्ने क्रममा ट्रेनलाई बाई बाई गर्दै यताउति हेर्दै गोरखपुर रेलवे स्टेसन एकै पालो सबैतिर हामी चार्दै हाम्रो ट्याक्सी कहाँनिर छ भनेर खोज्दै अगाडि बढ्छौँ।
मस्त पानी परिरहेको गोरखपुरमा अहिले, निकै गर्मी, समरमा यात्रा गर्छौँ। ल ब्याक टु गोरखपुर।
अनि यत्तिकैमा हामी ट्याक्सी चढेर गोरखपुरतिर लम्किन्छौँ। बेलुका पख हुन थाल्यो त्यति बेला चाहिँ। अनि सनसेट हुन थालेको टाइम चाहिँ ठ्याक्कै राम्रो भ्यू देखिन्छ। अनि ट्याक्कै गाडीमा चाहिँ हामी चढेर सिमौलीतर्फ अगाडि जान्छौँ। अनि सिमौली पुग्न पनि लगभग 1 घन्टा लागिरहेको हुन्छ होइन। अनि ठ्याक्कै सिमौली बोर्डरनिर पुग्दा चाहिँ राति नै भइसकेको हुन्छ। बोर्डरनिर हामी चाहिँ ठ्याक्क आफ्नो सुरक्षा जाँचहरू गराएर यताउति गराएर ठ्याक्क त्यहाँ सामानहरू के लिएर हामी पारी जान्छौँ।
फाइनली टुर भइएको छ हाम्रो प्रतीक सरको हालत, हाम्रो यता सरको हालत। हेलो, टुर भइएको छ।
पारी चाहिँ हामीले आफ्नो एउटा भाइलाई बोलाएको थियौँ फोन गरेर वारीबाट नै। अनि पारी पनि हामी जाँदाखेरि चाहिँ अब घरसम्म सबैजनालाई घर घर जाने भएको भएर चाहिँ गीत गाउँदै नाच्दै भैरवादेखि चाहिँ आफ्नो घर जान्छौँ होइन।
यो चाहिँ ओभरअल हाम्रो चाहिँ पुरै इन्डिया जर्नीको एउटा सानो भिडियो ब्लग जस्तै मैले सानो सानो भिडियोहरू जोडेर एउटा सानो ब्लगहरू बनाएर कुनै ठाउँमा भोइस ओभर गरेर बनाएको छु, गीत गाइरहेको छु, बोलिरहेको छु। अनि सानो सधैँलाई याद हुन्छ भनेर चाहिँ एउटा युट्युब भिडियो बनाएर राख्नेछु। हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। Thank you.
फुल जस्ती मायालु मनोकामना के छ के छ सुन, के छ के छ सुन, तिमीलाई भर्काउला मन मिल्नेमा। ए बोल अङ्कित एक वचन बोल। लमजुङको डाँडैमा हावा सरर, जता छौ निर्माया उतै
प्रतीक सर, युगल भाइ।